दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का पूर्व निर्वाचित वडा सदस्य समेत रहनुभएका नेपाली रङ्गमञ्च क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्व वरिष्ठ कलाकार विष्णुभक्त फुयालको आठौं स्मृति सभा सम्पन्न भएको छ। नेपाली नाट्य क्षेत्रमा अभिनय गर्दा गर्दै स्टेजमै आफ्नो मृत्युवरण गर्नुभएका विष्णुभक्त फुयालको आठौं स्मृति सभासँग सन्दर्भित प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का पूर्व वडा सदस्य समेत रहनुभएका वरिष्ठ कलाकार स्वर्गीय विष्णुभक्त फुयालको आठौं स्मृति सभा मनाइएको छ। विक्रमसम्मत 2054 सालमा भएको तत्कालीन स्थानीय निकायको निर्वाचनमा महानगरपालिका वडा नम्बर 6 को वडा सदस्य पदमा निर्वाचित कलाकार फुयालले जीवनभर नै श्रम र श्रमिकका अधिकारका लागि वकालत गर्दै आइरहनु भएको थियो। रमेश विकल कृतिमा आधारित टेली चलचित्र अविरल बग्दछ इन्द्रावतीमा गम्भीरे माझीको भूमिकामा उहाँले गर्नुभएको अभिनय निकै नै मर्मस्पर्शी मात्र थिएन, उहाँ स्वयंलाई चर्चित समेत बनाएको थियो।
कहाँ रिठ्यो त्यो? तिम्रो आँखा पनि अब त्यो त बडगाउँको सुके।
सुके?
हो त नि, बडगाउँको सिराना गरेको छोरो के त।
ए, पोहोर साल माइला दमाईको जग्गाको साँझ सिमानामा गलफती गर्ने यही होइन?
संस्कृतिविद एवं शताब्दी पुरुष सत्यमोहन जोशीको नाटक यज्ञवल्क्यमा राजा जनकको भूमिकामा अभिनय गर्दै गर्दा उहाँको 2073 साल पुस 19 गते सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा निधन भएको थियो। कार्यक्रममा गुठीका अध्यक्ष एवं शिक्षाविद समेत रहनुभएका कलाकार फुयालका ज्येष्ठ सुपुत्र विमल फुयालले आफ्ना पिताले 2019 सालमा पहिलो पटक दिल्लीबाट फर्केपछि नेवारी नाटकमा अभिनय गरेको स्मरण गर्दै श्रम र शिक्षाको क्षेत्रमा नाटकका माध्यमबाट नागरिकलाई उत्प्रेरणा जगाउने काममा सक्रिय रहनुभएको बताउनुभयो।
कुनै पनि श्रम गर्ने मान्छेले भित्रदेखिको सम्मान गर्ने कुरा, चाहे चाहिँ त्यो सडकमा कुचो लगाउने काममा होस्, चाहे स्कुलमा पढाउने टिचर होस् वा नर्स होस् वा कुनै पनि श्रम गर्नेमा आफू पनि श्रम गर्ने र श्रम गर्नेलाई सम्मान गर्ने कुरा, स्वअनुशासनको कुरा। त्यसपछि चाहिँ समाज कसरी यसरी विकास भएर आयो त भन्दाखेरि गीत, सङ्गीत, साहित्य, सिर्जना, नाटक, कथा, यो कुराको महत्त्व, साधनाको महत्त्व, सिर्जनाको महत्त्व, कलाको महत्त्वको कुराहरू त्यो पनि अब हामीले छुट्टै पढेर जानेर भन्दा पनि घर परिवारबाट बुवा आमाको एउटा लेगासी विरासतको रूपमा हामीले पाएका छौँ।
स्मृति दिवसको अवसरमा गुठीले हरेक वर्ष प्रदान गर्दै आइरहेको कलाकार फुयालको नाममा स्थापित 25,000 नगद सहितको विष्णुभक्त रङ्गकर्मी पुरस्कार 2081 कलाकार एवं नाट्यकर्मी कृष्ण भक्त महर्जनलाई प्रदान गरेको छ भने तारादेवी युवा नारी प्रतिभा छात्रवृत्ति श्यामलिना श्रेष्ठलाई प्रदान गरेको छ।